कतिवटा प्रदेश?
यस्तो त हेर्दाखेरि छ छवटा प्रदेशहरू।
यस्तो हेर्दाखेरि छवटा प्रदेश छ।
तराई, पहाड, हिमाल अनि एउटा तिन
तिनवटा प्रदेश छ नेपालमा।
हो, त्यसै।
उहाँले भन्नुभयो कि दर्शकबिन, नेपालमा तिनवटा प्रदेश छन्, एउटा तराई र पहाड र हिमाल छ। हाम्रो पुर्खाहरूले बस्ने जुन जस्तो व्यवस्था थियो त्यस्तै व्यवस्था यो विद्यालयमा छन्। यो बालबालिकाहरूको कस्तो प्राथमिकता शिक्षा मिलिरहेको होला, कस्तो महसुस हुँदै होला यो बालबालिकाहरूलाई जुन अहिले आज भुइँमा पनि बसिरहेका छन्। यति गर्मी छ, यति गर्मीमा पनि यिनीहरू यो भुइँमा बस्दैछन्। यो बालबालिकाहरू कस्तो शिक्षा पाउँदै होला, कस्तो महसुस गरे, किनकि यी बालबालिकाहरू गरिबका छोरा हुन्, यिनका लागि कसैले हेर्नेवाला छैन, कसैले बुझिदिनेवाला पनि छैन, यिनका भविष्य कसले हेर्ने हो? यो पहिला अवस्था हेर्नुहोस्, यो कोठाको कुन अवस्थामा छन् यी बालबालिकाहरू, कुन अवस्थामा छन् यी साना बालबालिकाहरू। हुर्क्दै गरेका यो बिरुवा हुन् हाम्रो देशको लागि, हाम्रो भविष्यको लागि, हाम्रो यी समाजको लागि। यी बालबालिकाहरूलाई राम्रोसँग शिक्षा पाए भने यस ठाउँको पनि विकास हुन्छ, समाजको पनि विकास हुन्छ र देशको पनि विकास हुन्छ। तर यी बालबालिकाहरूलाई नष्ट गर्ने काम हुँदैछ।
5।
फाइभमा राष्ट्रिय गान अबै छ? नअबै छ?
आउँछ।
आउँछ, भन त।
प्रार्थना।
किताब पढे अबै छ?
तैका तैका आबै छै।
आ?
ना आबै छै, तैका तैका आबै छै।
तेङ्गा तेङ्गा अबै छ। निमन से कै क्लासमा पढै छ?
5।
5 क्लासमा। किताब पढे नअबै छ। कथी नाम हो बुवा?
रिमा कुमारी सोनी।
किताब पढे अबै छ?
ना।
नअबै छ। कक्षा 5 मा पढिरहेका छन् बालबालिकाले, राम्रोसँग किताब पनि पढ्न आउँदै आउँदैन, के पढ्ने हो भने। दर्शकबिन, आज उपस्थित भइसकेको छु एक विद्यालयमा, जुन विद्यालय अझ अनौठो लाग्दछन्। ती विद्यालयको एउटा हामी कहानी हामी तपाईँलाई सुनाउँदैछौँ कि जुन विद्यालयको एउटा व्यवस्थापन समिति पनि छैन। 2067 सालदेखि विद्यालयमा कुनै पनि व्यवस्थापन समिति छैन। जुन विद्यालयमा व्यवस्थापन समिति नभए तापनि त्यो विद्यालयको अवस्था कस्तो होला, हामी ती विद्यालयका केही दृश्यहरू तपाईँहरूलाई देखाउन चाहन्छौँ। यो विद्यालयमा कस्तो पढाइ लेखाइ भइरहेको होला, यो विद्यालयको गुणस्तरीय शिक्षा कस्तो होला। त्यस्तै एउटा विद्यालयको नाम भनेको हो र बसबरिया गाउँपालिका वडा नम्बर 2 श्री आधारभूत विद्यालय मानपुरमा आज हामी छौँ। यहाँका केही अवस्थाहरू हामी तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ। यहाँका पढाइ लेखाइ कस्तो होला, आउनुहोस् यहाँ जानकारी ल्याउँ। यो विद्यालय जुन विद्यालय जस्तो पवित्र ठाउँमा राजनीतिक हुन्छ, त्यो विद्यालयको अस्तित्व कस्तो होला भन्ने गरिन्छ। विद्यालयमा राजनीति गर्नु अपराध हो, तर हाम्रो देशमा राजनीतिक विद्यालयमा गर्नु नै सर्वप्रथम मानिएका छन्। हाम्रो देशका प्रधानमन्त्रीहरू शिक्षकहरूले दलीय राजनीतिकमा घुसाइरहेछन्, तर ती प्रधानमन्त्रीहरू जनप्रतिनिधिहरूलाई यी विषयमा ध्यान आकर्षण हुन्छ कि हुँदैन? यहाँको जुन अवस्था खराब भइसक्दा पनि यहाँका स्थानीयहरू कस्तो होलान्, यहाँको अवस्था कस्तो खराब भएको छन्, तपाईँ यो दृश्यमा हेर्न सक्नुहुन्छ कि विद्यालयको अवस्था यस्तै खराब भइसकेका छन् कि जहाँ भन्न र सहन पनि सक्ने हुन्न। हामी तपाईँहरू महसुस गर्न सक्नुहुन्छ कि विद्यालयको अवस्था यति खराब भएका छन्। आउनुहोस् सुरु गरौँ जनताको गुनासो र प्रश्न सहितका विशेष कार्यक्रम सिधा कुरा जनताको आवाजमा। आज हामी यो बाल विकासमा पस्दैछौँ। यो बाल विकासको अवस्था कस्तो होला दर्शकबिन, यो तपाईँहरू हामी सबैले बुझ्ने अवस्था छ। यो हेर्नुहोस् यो अवस्था, यो बाल विकास कोठा हो। यहाँ अहिलेसम्म पनि यहाँका बालबालिकाहरू भुइँमा बसिरहेछन्। यो जुन हाम्रो पुर्खाहरूले बस्ने जुन जस्तो व्यवस्था थियो त्यस्तै व्यवस्था यो विद्यालयमा छन्। यो बालबालिकाहरूको कस्तो प्राथमिकता शिक्षा मिलिरहेको होला, कस्तो महसुस हुँदै होला यो बालबालिकाहरूलाई जुन अहिले आज भुइँमा पनि बसिरहेका छन्। यति गर्मी छ, यति गर्मीमा पनि यिनीहरू यो भुइँमा बस्दैछन्। यो बालबालिकाहरू कस्तो शिक्षा पाउँदै होला, कस्तो महसुस गरे, किनकि यी बालबालिकाहरू गरिबका छोरा हुन्, यिनका लागि कसैले हेर्नेवाला छैन, कसैले बुझिदिनेवाला पनि छैन। यिनका भविष्य कसले हेर्ने हो? कि आज हामी जुन जनप्रतिनिधिहरूलाई भोट दिएका छौँ ती जनप्रतिनिधिहरूको दायित्व हो कि होइन दर्शकबिन? यो विषय यहाँका जनप्रतिनिधिहरूलाई ध्यान जाओस्। यहाँका वडा अध्यक्ष, यस गाउँपालिकाका अध्यक्षज्यूलाई पनि यो ध्यान आकर्षण होस् कि विद्यालयको अवस्था कस्तो छ। यो विद्यालय 2050 सालमा यो बनेको यस भवन हो। यही विद्यालयको जुन यो विद्यालयको स्थापना 2046 सालमा भएको थियो, त्यति बेला नै यो विद्यालयको जुन भवन बनिएको छ त्यही भवन हो। तर अहिलेसम्म केही परिवर्तन भएका छैन। यी बालबालिकाहरू कस्तो ज्ञान पाउँदै होलान्, यहाँका बालबालिकाहरूसँगै एकछिन हामी सोधौँ। कति नाम हो बुवा?
निसर कुमार सानी।
कै क्लासमा पढिन्छ?
3 में।
3 में। कितना दिन से पढ रहल छ?
1 महीना से।
1 महीना से पढै छ। कति कति सिकाबै छ म्याडम जी?
बुक उक पढ़ेला, सब कुछ लिखेला।
सब कुछ पढाबै छ? बढ़िया से पढै छ? नास्ता उस्ता मिलै छ?
हाँ।
कथी कथी खियाबै छ?
अथी अंडा, चिउरा, चिउरा तरकारी, खीर उर सबे, चाउमिन चौमिन खियाबै छै, मासु उसु।
मासु उसु खियाबै छ? साँचो के?
साँचो के।
कि झुट बोलै छ?
हाँ, साँचो के खियाबै छै।
तोरा कथी कथी खियाबै छ?
ई का?
आँय?
अथी चिउरा तरकारी।
चूड़ा तरकारी मासु उसु खियाबै छ?
हाँ।
कि झुट बोलै छ?
साँच।
साँचो के?
हाँ।
कथी कथी पढ़बै छ?
सबे चीज पढ़ाबै छै।
कथी कथी?
बुक।
बुक उक पढ़ै छ? के क्लासमा पढै छ?
दू में।
दू में?
हाँ।
दू के स्पेलिङ अबै छ? नअबै छ?
न, भोर पढ़ा गेल।
भोर पढा गेल छ?
हाँ।
कि सिखैली न मैडम जी?
सिखैले रहले।
भोर पढा गेल।
हाँ।
सन्डे मन्डे अबै छौ त? नअबै छौ त?
आबले।
अबैले? पढु त सन्डे मन्डे।
अथी तैका तैका भोर पढ़ा।
तनिका तनिका अबै छौ।
हाँ।
कहाँ क्लासमा पढै छ?
3।
3 में? 3 के स्पेलिङ अबै छौ? न सिखालो?
सिखैले है।
सिखाइले हो? पढु त स्पेलिङ।
नअबै छै।
नअबै छौ। तोरा के क्लासमा पढै छ?
1 में।
1 में। सबगोटा कोनो 3 में, कोनो 1 में बैठल छ।
जी सर।
दर्शकवृन्द, यहाँ भवनको अवस्था यति खराब छन् जुन बालबालिकाहरूले सबैले एकै टाइममा समेटेर यहाँका शिक्षकहरू चाहिँ पढाइराख्नु भएको छ। आउनुहोस्, यहाँकै शिक्षकसँग हामी केही प्रश्नहरू सोधौँ, उहाँले के जवाब दिनुहुन्छ। स्वागत छ तपाईँलाई म्याडम। स्वागत छ तपाईँलाई।
धन्यवाद, स्वागत छ।
तपाईँ यो विद्यालयमा कति वर्षदेखि पढाइराख्नु भएको?
म 2064देखि बाल विकासको टिचर शिक्षिका।
2064। ए, तपाईँको शुभ नाम?
कामिनी कुमारी कर्ण।
कामिनी कुमार। 2064 सालदेखि यहाँ तपाईँ निरन्तर पढाइराख्नु भएको छ।
हो।
तपाईँ यो बालबालिकाहरू कस्तो खालको शिक्षा दिइराख्नु भएको छ?
शिक्षा त एकदम राम्रै दिइरहेछु।
राम्रै दिइराख्नु भएको छ।
हो।
तर बालबालिकाहरूलाई नआउनुको कारण के छ?
अब के भनौँ, उहाँहरूको शिक्षा त मैले आफ्नोदेखि एकदम राम्रो जस्तो भए पनि आफ्नै योग्यता अनुसार त सबै कोसिस गरिरहेको छु राम्रो बालबालिकालाई बनाउनको लागि। बाल विकासको टिचर म छु, अहिले शिक्षक छैन, त्यसमा क्लास गरिरहेको छु। अहिले यहाँहरूलाई जतिदेखि एबिसिडी से लऽ कऽ देखि एकदम बेस मजबुत गर्नको लागि धेरै कोसिस गरिरहेको छु। अहिले पनि यहाँहरूको मैले दिएको छु सन्डे मन्डे सबै लेख्नको लागि पढाइ डेलीको डेली गिन्ती गराउँछु सबै अनि गर्छु। अब के छ, यहाँको लोकालिटी समाज पनि धेरै त्यस्तो छ, बुझिरहेको छैन। घरको पनि स्थिति त्यस्तै छ, गार्जियनको पनि धेरै ध्यान दिनुपर्छ नि।
कि गार्जियनको विद्यार्थीलाई कस्तो शिक्षा चाहिन्छ जो विद्यार्थीहरू घरबाट भागेर विद्यालयमा आउनुपर्छ पढ्ने, त्यस्तो वातावरण तपाईँहरू बनाउन सक्नुहुन्छ?
यहाँ हो, वातावरण त अहिले हामीहरू त एकदम पुरै कोसिस गर्छु कि त्यस्तै वातावरण हो, त्यस्तै हो, मगर यहाँको समाज पनि त्यति बुझ्दैन। अहिले हामीहरू राम्रो शिक्षा दिनुको राम्रो कोसिस गर्छु, यहाँहरूको गार्जियन पनि यहाँको विद्यार्थीको भावना अझै किसिमको छ। कुनै पनि राम्रो कुरा गर्दै पनि, कुनै पनि बात गर्दै पनि के हुन्छ यहाँहरूलाई, उहाँ गार्जियनले आइदिनु मलाई छोराछोरीलाई किन बात गर्नु, कुरा गर्नुभएको छ, किन यस्तो यस्तै खालको छ, उहाँलाई छुट्टी दिनु, उहाँलाई यस्तो गर्नु, यानि कि यहाँको टर्चर पनि धेरै हामीहरूको हुन्छ नि। त्यसै कारणले एकदम दिमागै पनि स्कुलबाट।
त्यसै स्कुलबाट साँच्चीकै हो?
हो, साँच्चीकै हेर्नु सर्टिफिकेट पनि छ।
सर्टिफिकेटले हुँदैन कि, किनकि अब यस्तो पनि अवस्था छ।
हामीहरू किन दिने यहाँहरूको मान्यता छ
सुन्नुहोस् न म्याडमजी, एउटा दर्शकवृन्द, यस्तो अवस्था पनि छ सरकारी विद्यालयहरूको जुन बाल शिक्षकहरूको छोराछोरी प्राइभेट स्कुलमा पढिन्छ, तर त्यसको सर्टिफिकेट भनेको सरकारी विद्यालयबाट हो।
होइन, म त सरकारी होइन, मेरो सरकारीबाट गएको छ मेरो छोरालाई। अब यहाँ हो सरकारीबाट हामीहरू आफ्नै बच्चालाई छोरालाई यहाँ पढाउने, यहाँबाट उहाँ त्यहीँ स्कुलमा अरू लिएर उहाँ जुटपानी सरकारी स्कुल छ नि नवजीवन, त्यसमा पढ्यो।
सरकारी।
अब फिलहाल उहाँ केही आफ्नो घरको स्थिति।
तपाईँ कतिसम्म पढ्नु भएको? तपाईँ
म त यहाँ यानि कि 10+2 गरेको छु अहिले।
10+2 गरेर भएको छ।
हो।
तपाईँसँग केही क्वेसनहरू सोधौँ तपाईँसँग।
बाल विकासको टिचर हो।
नेपालमा कतिवटा प्रदेश छ?
ए यस्तो त हेर्दाखेरि छ छवटा प्रदेशहरू, तिनवटा तराई, पहाड, हिमाल अनि एउटा तिन छन्, तिनवटा।
यस्तो हेर्दाखेरि 6वटा प्रदेश छ, 3वटा प्रदेश छ नेपालमा।
हो, त्यसो
उहाँले भन्नुभयो कि दर्शक नेपालमा 3वटा प्रदेश छन्, एउटा तराई र पहाड र हिमाल छ। अझै केही प्रदेशहरू छ नेपालमा?
छ नि, छ सर, छ, धेरै छ नि प्रदेशहरू।
छ? कुन कुन? नाम भन्नुहोस् न।
अहिले तपाईँ कुरा गर्छु त्यसै कारणले मलाई धेरै मिस्टेक भइरहेछ, अब के भनौँ, त्यति न
के धेरै मिस्टेक भइरहेछ के?
तपाईँ अब के भनौँ म।
तपाईँ मध्य प्रदेश तपाईँलाई थाहा छ?
हो, मधेस प्रदेश, म मधेसी प्रदेशमा छु अहिले।
मध्य प्रदेशको राजधानी कहाँ छ?
राजधानी जनकपुर छ नि।
जनकपुर छ।
हो।
यहाँ जुन पढाइ हो तपाईँले पनि अप्ठ्यारो, नेपालको प्रदेशलाई तपाईँलाई थाहा छैन यो प्रदेश होइन?
छ।
नेपालको अहिलेको प्रधानमन्त्रीको नाम थाहा छ तपाईँलाई?
हो, अहिलेको प्रधानमन्त्री त के कति कतिचोटि त बदलिरहेछ।
बदली छ।
अहिले छ त्यही के छ, केपी शर्मा ओली।
केपी शर्मा ओली।
केपी शर्मा ओली।
जब शिक्षकहरूलाई तपाईँ समयमा आउनुहुन्छ कि
समयमा आउँछ नि, समयमा।
समयमा आउनुहुन्छ?
हो।
विद्यार्थीहरूलाई राम्रो पढाइ भइरहेछ?
विद्यालय आफ्नैदेखि जथासुकै एकदम राम्रो पढाइ
उहाँको अनुसारले हामी तपाईँ पनि बुझ्न सक्नुपर्ने हो कि यो विद्यालयको अवस्था कस्तो होला, यहाँका शिक्षकको अरू अवस्था के हो।
धेरै पढाइ हुन्छ, राम्रो।
यहाँको पनि जनप्रतिनिधिहरूको कारण के छ भने कि यहाँ पनि यो विद्यालयहरूमा ध्यान जाओस्, किनकि यो विद्यालयको अवस्था यति खराब छ। कोठामा पनि हामी आउनुहोस् हेरौँ, यो बालबालिकाहरू पढिरहेको छन्। यो माथि तपाईँ हेर्न सक्नुहुन्छ कि यो तल पनि हेर्नुहोला कि यो भवनको कति अप्ठ्यारो छ, यो भवन कस्तो अवस्थामा छ, कि यो बालबालिकाहरूले के के पढाइ गर्दै होलान्। यो बालबालिकाहरूसँग हामी सोधौँ। के नाम छ बाबु?
कृष्ण कुमार सोनी।
कति कक्षामा पढिरहेको?
6 कक्षा।
6 कक्षामा। सरहरू के के पढाउनुहुन्छ?
सरलु।
थाहा न?
6।
कति कति नभएछ? कति नाम हो बुवा?
पविन्द्र कुमार सोनी।
सर सब कति कति पढाउनु?
टेन्स।
टेन्स। टेन्स कहाँ होइ छ?
टेन्स।
सन्डे मन्डे अबै छ?
आउँछ।
सन्डे के स्पेलिङ बोल त।
SUNDAY।
Monday के?
MONDAY।
Saturday के?
Saturday STURDAY।
जनवरी फरवरी अबै छ?
आउँछ।
जनवरी के स्पेलिङ बोल त।
JUNA।
के क्लासमा पढै छ बुवा?
6 कक्षा।
कति नाम हो?
खुशलाल कुमार सोनी।
सर्लाही जिल्ला के सदरमुकाम थाहा हो? नेपाल के कय गो नेपाल में प्रदेश? नेपाल के राजधानी कहाँ है?
काठमाडौँ।
मध्य प्रदेश थाहा हो? मध्य प्रदेश के राजधानी कहाँ है? अभी सर कति कति पढाउनु?
टेन्स।
टेन्स कय गो होइ छै? कय गो विषय हो स्कुलमा?
6।
6 गो। ई कक्षा में 6 गो, 6 गो विषय के नाम बोलो त।
नेपाली, इङ्ग्लिस, गणित, विज्ञान, सामाजिक, स्वास्थ्य।
सोसल के स्पेलिङ बोलो त। साइन्स के स्पेलिङ अबै छ? साइन्स के स्पेलिङ बोलो त।
SINCE science.
सुन्नुभयो बालबालिकाको अवस्था र शिक्षक र गुणस्तरीय कस्तो छ भने हामीले पनि सबैले बुझ्न सक्नुपर्ने कुरा हो। कति नाम हो?
मिथिलेश।
कहाँ घर?
मानपुर।
मानपुर के स्पेलिङ अबै छ? नअबै छ। कै क्लासमा पढै छ?
6।
6 में। 6 गो, 6 क्लासमा कै गो विषय?
6।
6 गो विषय। 6 गो विषयको नाम बोल त।
नेपाली, इङ्ग्लिस, गणित, विज्ञान, सामाजिक, स्वास्थ्य।
स्वास्थ्य। स्वास्थ्य के स्पेलिङ अबै छ?
न।
नअबै छ। गणित के स्पेलिङ?
नअबै छ।
नअबै छ। कै क्लासमा पढै छ?
6।
6 क्लासमा। 6 के स्पेलिङ अबै छ?
नहीं।
हाँ?
नहीं।
अबै छ?
ना।
बालबालिकालाई कक्षा 6 के स्पेलिङ पनि आउँदैन मिनिङ। यो बालबालिकाहरूले कस्तो पढाइ गर्दैन होला कि हामीले महसुस गर्न सक्नुपर्ने हो कि यति गर्मीमा हाम्रो पसिनाले हाम्रो लुगा पनि भिजिसकेको छ कि हामी यो यति गर्मी छ कि यो विद्यालयमा यहाँको बालबालिकाले कस्तो ज्ञान पाउन सक्नुपर्ने हो कि यहाँको बालबालिकाहरूले पनि थाहा छैन कि शिक्षकजीहरू के के पढाउनुहुन्छ। तपाईँ हामी सबैले बुझ्न सक्नुपर्ने कुरा हो। तर यति गर्मीमा न कुनै पूर्वाधारको नक्सा यति गाह्रो छ कि यहाँको जनप्रतिनिधिहरूलाई थाहा पनि छैन, यहाँको समाजलाई पनि थाहा छैन। यहाँको समाजहरू यस विद्यालयलाई बन्द गर्नमा लागेका छन् दर्शकबिन, किनकि यहाँको विद्यालय राम्रोसँग पढाइ हुन भएको भए आज विद्यालयका विद्यार्थीहरूको अवस्था यस्तो हुनवाला थिएन, यो विद्यालयको पनि अवस्था हुनवाला पनि थिएन, किनकि यो विद्यालयमा राजनीतिक हुन्छ, यो राजनीतिक बाहेक कुनै काम पनि हुँदैन। जसले आयो त्यसले सबैले राजनीति गर्ने हो, कुनै पनि यसलाई सुधार्ने काम गर्न सकेका छैन। 2067 सालदेखि यस विद्यालयमा एउटा पनि व्यवस्थापन समिति छैन। यस विद्यालयमा के के हुन्छ, यस विद्यालयमा के के आउनुपर्ने हो कसैलाई थाहा पनि हुन्छ छैन। थाहा भए पनि यस विद्यालयमा आउन दिँदैन यहाँका समाजहरू, किनकि यहाँको समाजहरू यति लापरवाही गरेछन् कि विद्यालयलाई बन्द गराउनमा लागेका छन्। उहाँहरू आज राजनीतिक नगरेको भए यो विद्यालय राम्रोसँग पढाइ हुन्थे। यिन बालबालिकाहरूको हेरचाह गर्ने यहीँकै समाज हुन्, यहीँकै जनप्रतिनिधि हुन्, यहीँका शिक्षकजी हुन्, यो सबैले हेर्ने उहाँको दायित्व हो। किनकि उहाँको आमा बुबाको करबाट उहाँहरूको पनि तलब मिल्छन्, उहाँको पनि घर परिवार चलिरहेछन्। यस शिक्षकका छोराछोरीहरू सबै प्राइभेट स्कुलमा पढ्दो होलान्, महँगा महँगा स्कुलमा पढ्दैन होला, तर यी बालबालिकाहरूको भविष्य कसले हेरिदिने हो? यिन बालबालिकाहरूलाई कसले हेरचाह गर्ने हो दर्शकबिन? किनकि यिनका भविष्य हामी तपाईँ सबैलाई हेरिदिनु पर्ने हो। यो हाम्रो देशमा यिन सबैले पढ्यो भने हाम्रो पछाडि कसले लाग्ने हो? उनीहरूलाई पढ्नबाट वञ्चित गराउँदैछन् दर्शकबिन, किनकि उनीहरू पढ्यो भने राम्रोसँग भयो भने हाम्रो झोला ढोनेवाला कोनो पनि छैन। त्यस्तै हाम्रो यस विद्यालयमा, हाम्रो मधेसमा राजनीतिक सबैभन्दा राजनीति गर्ने भनेको हाम्रै मधेसमा हो, त्यो पनि विद्यालयमा। दर्शकबिन, विद्यालय यति खराब भइसकेका छन् अहिलेका मधेस प्रदेशका, र हाम्रो जिल्लामा एउटा पनि विद्यालय राम्रोसँग अहिले पढाइ भएछ। हाम्रो देशमा राजनीतिक नै राजनीतिक हुन्छ, त्यो पनि विद्यालयहरूमा। दर्शकबिन, यो कोठाको पनि आज अवस्था उस्तै छन् जस्तै अरू कोठाको पनि अवस्था थिए। यो हेर्नुहोस्, यो अवस्था, यो पहिला अवस्था हेर्नुहोस्, यो कोठाको कुन अवस्थामा छन् यी बालबालिकाहरू, कुन अवस्थामा छन् यी साना बालबालिकाहरू। हुर्क्दै गरेका यो बिरुवा हुन् हाम्रो देशको लागि, हाम्रो भविष्यको लागि, हाम्रो यी समाजको लागि। यी बालबालिकाहरूलाई राम्रोसँग शिक्षा पाए भने यस ठाउँको पनि विकास हुन्छ, समाजको पनि विकास हुन्छ र देशको पनि विकास हुन्छ। तर यी बालबालिकाहरूलाई नष्ट गर्ने काम हुँदैछन्। यहाँका समाजहरू यति घिनौना काम गर्दैछन् कि यिन बालबालिकाहरूलाई कुन अवस्थामा राखेका छन् कि यो घर यति गर्मी हुँदा पनि यी बालबालिकाहरू भुइँमा बसिरहेका छन्, त्यो पनि बोरा आफ्नो घर घरबाट सबै लिएर आउँछन्। यिनका खानापिना कसले हेरिदिने हो? यिनका पढाइ लेखाइ कसले हेरिदिने? मात्र किताब र कापी छन्, राम्रोसँग लगाउनका लागि लुगा छैन, खुट्टामा चप्पल छैन, खानको लागि अन्न छैन। यी बालबालिकाहरू गरिबका छोराछोरी हुन् दर्शकबिन। उहाँहरूलाई हेर्नुहोस् कि हाम्रो अवस्था कस्तो छन्, यो यस्तैमा बस्ने हो? हामी यहाँका जनप्रतिनिधिहरूसँग सोध्न चाहन्छु कि तपाईँको छोराछोरी कुन स्कुलमा पढ्दैन होलान्? यो अवस्था कति नामको बुवा?
सुरुचि।
कै क्लासमा पढेछ?
एक में।
कति कति सर सब पढाउँछ?
सब कुछ पढ़ाबै छै।
सब चिज पढाउँछ। सब चिजमे यो र ल पढ त।
य र ल व चलावे सर मूर्धन्य ष डन्ती स ह अक्षर तर।
कबीर काने पढ त।
कबीर काने क कानून क हिरसिन की दुजिन की तारे कु बादन कु एकले क दुले क करबत मुस्कन्ना क नमस्ते क दूसरे।
के से क अबै छ? नअबै छ। तोरा अबै छ?
के कहना अबै छै?
नअबै छ। कथी कथी अबै छ?
क ख च छ ट ठ सब चाहे कभी गाना न बोले, कभी गाना न बोले, के न कहना बोले।
आरो नअबै छ। तोरा कापी किताब उताब मिलल?
मिलल है।
कहाँमा राखिदिले छौ?
घरे।
घरे। ई कपड़ा कला न लगाएको छ? ड्रेस मिलल स्कुल से? न देले हो? नास्ता मिलै छ?
हाँ।
कथी कथी खियाबै छ सर सब?
कहियो कहियो अलुआ दैले, कहियो कहियो चिउरा दैले, कहियो कहियो और खिचड़ी दै छै।
हाँ, अब बस एतने चीज दै छ?
और खीर दै छै।
खीर दै छ? हो गेलै ना?
और सोयाबीन के तरकारी दै छै।
तरकारी दै छ। यो हेर्नुहोस्, यो अवस्था, हाम्रो यो ठाउँको अवस्था यस्तो छन् कि बालबालिकाहरू कुन अवस्थामा बाँच्दैछन्। उहाँहरूसँग लुगा लगाउनुको लागि पनि लुगा छैन। विद्यालयहरूको अवस्था यति खराब छन् कि यहाँका शिक्षकहरू के गर्नुपर्ने हो? यहाँका समाजले जस्तै शिक्षकहरूलाई राख्ने हो भने त्यस्तै नै बस्ने हो, तर शिक्षकजीहरू पनि राजनीतिकबाट मुक्त हुनुपर्ने हो कि राजनीतिक विद्यालयमा होइन, मैदानमा हुनुपर्छ। जहाँ राजनीति गर्नु छ त्यहाँ गर्नुहोस्, विद्यालयमा होइन। तपाईँहरू यसलाई हेरचाह गरिदिनुहोस्, यसलाई राम्रोसँग व्यवस्थित बनाइदिनु। यो हाम्रो देशको लागि भविष्य हो, हरेक आमा बुबाको यो भविष्य हो, आशा हो, किरण हो। यिनीहरूलाई नष्ट गर्ने काम नहोस्, यसलाई राम्रो शिक्षा पाओस्, किनकि बालबालिकाहरूलाई धेरै कुराहरू थाहा पनि छैन। दर्शक, एउटा कक्षा पनि यस्तै हालत छन्, जुन हरेक कक्षा कोठाको त्यस्तै छन्। यहाँ कुनै पढाइ या लेखाइको होइन, यहाँ पनि बालबालिकाहरू टाइम पास गर्न पनि आउँछन्, किनकि यहाँ पढाइ राम्रो भएको भए यति विद्यार्थीहरूको जनसङ्ख्या पनि हुनेवाला थिएन। तर पढाइ हुनेवाला ठाउँमा आज पढाइ भइरहेको पनि छैन। यस विद्यालय भनेको चाहिँ पढाइ गर्नको लागि, राजनीति गर्नका लागि होइन। यहाँ राजनीतिक हुन्छ, पढाइ हुँदैन। यहाँका शिक्षकजीहरू कुन खालको पढाइ लेखाइ गर्दैन होला, हामी तपाईँले बुझ्न सक्नुहुन्छ। यतिसम्म पनि हेरिसकेका छु कि विद्यार्थीहरूको पढाइ कस्तो होला। आउनुहोस्, बालबालिकाहरूसँग सोधौँ। कति नाम भयो?
पूजा कुमारी सहनी।
कहाँ क्लासमा पढेको?
5।
5 में। राष्ट्रिय गान अबै छ? नअबै छ?
आउँछ।
आउँछ, भन त।
प्रार्थना।
नेपालमा कतिवटा प्रदेश छ?
नेपालमा
कतिवटा?
77।
77वटा। नेपालमा 77वटा प्रदेश छन् दर्शकवृन्द। उहाँ यो नानी बाबासँग सोध्ने भए 77वटा प्रदेश छन्। कति नाम भयो?
गरिमा कुमारी यादव।
कहाँ क्लासमा पढेको?
5।
5 में। नेपालको राजधानी कहाँ है?
काठमाडौँ।
मध्य प्रदेशको राजधानी कहाँ है?
काठमाडौँ।
काठमाडौँ हो। यो नानीले भनेका छन् मध्य प्रदेशको राजधानी काठमाडौँ हो। दर्शकवृन्द, सर्लाही जिल्लाको सदरमुकाम थाहा छ?
मलङ्गवा।
मलङ्गवा हो। एउटा कुरा सोधौँ, कतिवटा विषय छ?
7।
सातवटा विषयको नाम।
नेपाली, विज्ञान, सामाजिक, जीके, गणित, इङ्ग्लिस, नेपाली, विज्ञान, सामाजिक, इङ्ग्लिस, और कौन है? नेपाली, विज्ञान, सामाजिक, इङ्ग्लिस, जीके।
यो नानीलाई अहिलेसम्म विषयको पनि नाम थाहा छैन दर्शकवृन्द। कस्तो पढाइ होलान्, कि यो नानीले कस्तो पढाइ गर्दैछन्, कि यो उसलाई राम्रोसँग विषयको नाम पनि छैन। जीकेको फुल फर्म थाहा छ?
थाहा छैन।
जीकेको फुल फर्म थाहा छ? जीके पढाइ हुन्छ?
हुन्छ।
साइन्सको स्पेलिङ थाहा छ?
ए।
भन त साइन्सको स्पेलिङ।
SCESCIC SCEICENG।
हेल्थको स्पेलिङ थाहा छ?
थाहा छैन।
न यो नानीलाई न हेल्थको स्पेलिङ थाहा छ, न साइन्सको स्पेलिङ थाहा छ। पढाइ के हुन्छ भने यहाँका शिक्षकजीसँग हामीले सोध्नेछौँ। कति नाम हो?
काजल कुमारी शाह।
कहाँ क्लासमा पढेको?
5।
5 में। सन्डेको स्पेलिङ आउँछ?
यस।
बोला त।
SUNDY Sunday.
सटरडेको स्पेलिङ बोला त।
SATURSD Saturday.
वेडनेसडेको स्पेलिङ बोला त।
WEDNUSD Wednesday.
तपाईँ हामीले बुझ्न सक्नुपर्ने हो कि यो विद्यालयमा कस्तो पढाइ हुन्छ भने हामी तपाईँले थाहा पाउने हो। यो एउटा अझै कति नाम भयो?
अमरिका कुमारी सहनी।
यो किताब पढ्यो अबै छ?
तैका तैका आबै छै।
हाँ?
ना आबै छै, तैका तैका आबै छै।
तेङ्गा तेङ्गा अबै छ। निमन कै क्लासमा पढेछ?
5।
5 क्लासमा। किताब पढे नअबै छ। कति नाम हो बुवा?
रिना कुमारी सोनी।
किताब पढ्यो अबै छ?
ना।
नअबै छ। कक्षा 5 मा पढिरहेका छन् बालबालिकाले, राम्रोसँग किताब पनि पढ्न आउँदै आउँदैन। के पढ्ने हो भने यहाँको शिक्षकज्यूसँग हामी यस विद्यालयका शिक्षकज्यूसँग हामी केही प्रश्न यस विद्यालयको बारेमा हामी सोध्दैछौँ। आउनुहोस्, शिक्षकज्यूसँग हामी के प्रश्न गर्दैछौँ। स्वागत छ तपाईँलाई सर।
के भन्नुहोस्।
स्वागत छ तपाईँलाई। तपाईँको शुभ नाम?
जित नारायण यादव।
यहाँ विगत कति वर्षदेखि यहाँ पढाइराख्नु भएको तपाईँ?
68 सालदेखि।
68 सालदेखि पढाइराख्नु भएको छ। यस विद्यालयको जुन अवस्था छ शिक्षादेखि लिएर हरेक कुरामा, यस विषयमा तपाईँ के भन्नुहुन्छ?
म त कतिचोटि अभिभावक भेला गराएँ, अभिभावकहरूको के मन छ त्यहाँ वडा अध्यक्षलाई पनि बोलाएँ, मेयर साहबलाई पनि बोलाएँ। अब यहाँ वाद विवाद चर्का चर्का हुँदा हुँदै स्थगित हुन्छ।
यस विद्यालयको जुन यस्तो पूर्वाधार यति नाजुक हुँदासम्म तपाईँ के हेरेर बस्दै हुनुहुन्छ?
अब म एक्लैले त हुँदैन नि, म त शिक्षा शाखासँग सम्पर्क गरेर ल्याएको, त्यो मेयर साहेबलाई बोलाएर ल्याएको, कतिचोटि म गाउँमा गएर गाउँपालिकामा पनि पहल गरेको। अब कसैले केही गर्दैन भने त म एक्लैले हाम्रो सरहरूसँग के हुन्छ? यो स्थानीय सरकारको मातहतको कुरो न हो।
स्थानीय सरकारलाई हेरचाह गर्नुपर्ने कुरा होइन, तपाईँले हेर्न सक्नुहुन्न।
हो, म पनि हेरिरहेको छु। हेर्दा हेर्दै त अब त मेरो ड्युटी हो, हाम्रो स्टाफहरू आउँदैछ, विद्यार्थीहरू आउँदैछ।
अब
अब सबै दिन मैले बच्चाहरूलाई र अभिभावकहरूलाई भन्दैछु कि बच्चाहरू पठाउनुहोस्, तपाईँहरू पनि आउनुहोस्, निरीक्षण गर्नुहोस्। अब उहाँहरूको अब के मनसाय छ के छ त म अब उहाँको घर घरमा त म पुग्दैन नि।
तपाईँ उहाँको घर घरमा पुग्न सक्नुहुन्न होइन? जुन तपाईँको विद्यालयको शिक्षाको जुन अवस्था, विद्यार्थीहरूलाई धेरै कुराहरू पनि केही पनि आउँदैन, यो विषयमा तपाईँको के धारणा छ?
के छ कि त्यो उहाँहरू 2 दिन 4 दिन आउँछ, 4 दिन 5 दिन आउँदैन। अब अभिभावकलाई बोलाएर भन्दाखेरि पनि अब उहाँहरू बाहिर बाहिर जानुहुन्छ, बच्चाहरू कन्टिन्यू त आउनु पर्यो नि। बच्चाहरू 2 दिन आउँछ, 3 दिन आउँछ, फेरि 2 दिन 3 दिन आउँदैन, आउँदैन।
आउँदैन,
अब त्यस कारणले त उसको पढाइमा त अब अगाडि पढेको कुरा पछाडि त गएर बिर्सिहाल्छ नि। हाम्रो सरहरू त दैनिकै आउँछ, दैनिकै पढाइ गर्नुहुन्छ, हाम्रो घन्टी पनि छ लेखेको। अब बच्चाहरू आउँदैन भने सरहरू के गर्नुहुन्छ?
केही पनि गर्न सक्नुहुन्न।
सरहरूलाई त त्यही हो, बच्चाहरूलाई बोलाउने, अभिभावकलाई बोलाउने, वार्ड अध्यक्षलाई खबर गर्ने।
बोलाउने
अब उहाँहरूले
उहाँहरूको केही पहलदारी छैन विद्यालय छैन।
यसमा छैन। अब कति सबै हेर्नुहुन्छ, सबै भाँचिदिएको छ। कतिचोटि मैले पहल गरेर त उहाँलाई बताएँ, ब्ल्याक बोर्ड पनि भाँचिदिएको छ, बोर्डहरू मार्कर अहिले खाजा बन्द छ, दिएर आएको छैन।
खजाको के के व्यवस्था गराउनु भएको छ विद्यालयमा? किन
अब त गाउँपालिकाको कुरो हो त, हामीलाई दिन्छ त खुवाउँछु, दिँदैन भने हामी कहाँबाट खुवाउँछु?
कहाँबाट?
अहिले बन्द गरेको छ खाजाको।
हामी भन्न चाहन्छु कि यस विद्यालयमा अभिभावकहरू पनि लापरवाही गर्दैछन् दर्शकबिन, किनकि यो सरकारी विद्यालयमा अभिभावकहरूको कुनै पनि ध्यान हुँदैन, आकर्षण पनि हुँदैन, किनकि यो विद्यालय सरकारी हो दर्शकबिन। किनकि आफ्नो बालबालिकाहरूलाई जसले पढ्न सक्दैन त्यसलाई सरकारी विद्यालयमा नै पठाइदिन्छन्, किनकि यहाँको बालबालिकाहरूको अवस्था यति खराब छन् कि जहाँ भन्न र सक्न पनि सक्दैनन्।
अब यहाँबाट लग्छ तपाईँ,
किनकि हामी तपाईँले यो भिडियोबाट तपाईँ हामीसँग सबैले बुझ्न सक्ने कुरा हो दर्शकबिन, किनकि यो विद्यालय यति खराब छ। तपाईँहरू यो दृश्यमा हेर्नु भएको होला कि विद्यालयको कुनै पनि व्यवस्थापन छैन, कुनै पनि स्वच्छता छैन। विद्यार्थीहरू आउँछन् र मन लागे पढ्ने, नभए घर जाने, यति काम मात्रै रहेको छैन सर।
बाउन्ड्री वालको व्यवस्था पनि छैन, त्यहाँ पर्खालको व्यवस्था पनि छैन, सबै पर्खाल भाँचिदिएको छ। बच्चाहरू आउँछ अनि टिफिन भएपछि त्यो उतैबाट जान्छ। अभिभावकहरू र वार्ड अध्यक्षहरूलाई हामी कतिचोटि भने कि तपाईँहरू कम्तीमा बाउन्ड्री वालको व्यवस्था गरिदिनुहोस्, गेटको व्यवस्था गरिदिनुहोस्, यो पर्खाल भाँचिया छ उसको गरिदिनुहोस्, बेन्च डेस्कको व्यवस्था गरिदिनुहोस्, अनि कम्तीमा तपाईँ 2 दिन 3 दिनमा आएर हेरचाह गर्नु कि हाम्रो सरहरू पढाइरहेछ कि छैन, बच्चाहरू आइरहेको छ कि छैन। बच्चाहरूलाई यो विद्यालयबाट तपाईँ तुरुन्तै खुरुक्कै लिएर जान्छ, त्यो यिनीहरूको बोर्डिङ स्कुलमा एडमिसन गराउँछ। अहिले तपाईँको यो विद्यालयबाट कम्तीमा 50-60 जना विद्यार्थी त्यो बोर्डिङमा गएछ। अब फेरि त्यहाँबाट पैसा माग्छ भने त्यहाँबाट फेरि फर्काएर ल्याउँछ यहाँ। यस्तो गतिविधि छ।
यस विद्यालयमा दर्शकबिन एउटा कुरा हामी भन्न चाहन्छु कि यस विद्यालयमा अहिलेसम्म खाजाको पनि व्यवस्था बन्द भइसकेका छन्, किनकि यस विद्यालयमा बालबालिकाहरूले खाजाको पनि गाउँपालिकाभरि नै खाजाको व्यवस्था बन्द छ।
यो विद्यालयमा होइन, गाउँपालिकैमा बन्छ, गाउँपालिकैभरि बन्छ।
यो गाउँपालिकाभरि अहिलेसम्म खाजाको व्यवस्था अहिले गाउँपालिकाले गर्न सकेका छैन। गाउँपालिकाका प्रमुखहरू के के हेरेर बस्दै हुनुहुन्छ? यस गाउँपालिकाका हामी प्रमुखज्यूलाई हामी ध्यान आकर्षण गराउन चाहन्छौँ कि विद्यालयमाथि जुन भइरहेको राजनीतिकलाई तपाईँ रोक्न सक्नुहोस्, किनकि तपाईँको जिम्मेवारी हो, तपाईँको दायित्व हो यसलाई रोक्नको लागि। हस्, धन्यवाद।